सास फेरेको आवाज पनि सुनिन्थ्यो के, सास फेरिरहेको पनि सुनिने भनेपछि त्यहाँ पिन ड्रप साइलेन्टमा हामी काम गर्थ्यौँ। एक त सुरुवाती दिन त्यो विथ
गर्भवती केकीलाई चाहिँ देख्नु भएको छैन। अब गर्भवती केकी तपाईँले परानमा देख्नुहुन्छ।
ट्रेलर हेरेर सबै कुरा जज नगर्न अहिले नै आग्रह गरेँ, किनभने मूल कथा चाहिँ ट्रेलरमा केही पनि आएको छैन रहेछ कि।
आइडियलाइज गरिन्छ जब त्यो नभोगुन्जेल चाहिँ कुनै पनि एउटा क्यारेक्टरलाई आइडियलाइज गरेर अथवा स्क्रिप्टमा हामीलाई त सजिलो हुन्छ, अलरेडी लेखिएको हुन्छ, त्यसलाई फिल गर्ने, ए यस्तो हुन्छ होला भनेर इमेजिन गर्ने अनि एज एन एक्टर पर्फर्म गर्ने हुन्थ्यो। अब अहिले साँच्चीकै त्यो भूमिका आफै आफ्नो जीवनमा पनि बाँचिरहेको कारणले गर्दाखेरि चाहिँ कति चिज फेक जस्तो पनि फिल हुन्छ। मैले उहाँलाई भन्थेँ यति आइडियलिस्टिक चाहिँ हुँदैन है बुहारीहरू, अथवा त्यो सासु बुहारीको सम्बन्ध मेरो विशेष गरी अझ धेरै फ्रेम टाइम मैले चाहिँ मेरो सासूसँग, चलचित्रको सासूसँग अर्थात् पूजा चन्द दिदीसँग गर्ने मौका पाएको छु। अनि हामी कुरा गफिन्थ्यौँ कि यस्तो आइडियलिस्टिक त हुँदै हुँदैन, एकदम एउटा आइडियलिस्टिक एउटा पिक्चरमा चाहिँ क्रिएट गर्नुभएको छ, तर त्यो फिल्मको डिमान्ड हो, त्यो कथाले मागेको चिज भएको कारणले गर्दा हो। मैले त अब त्यसलाई बिर्सेर, आफूलाई बिर्सेर मैले त अब त्यो पात्र नै बन्ने कोसिस गरेको छु, तर it's different.
एउटा रहस्य चाहिँ म खुलाइदिउँ है अनुपजी। तपाईँहरूले केकीलाई देख्नु भएको छ होइन? देख्नु भएको छ नि, अहिले पनि देखिरहनु भएको छ। तपाईँले केकीलाई त धेरैचोटि देख्नु भएको छ, अहिले पनि यहीँ उभिरहनु भएको देख्नु भएको छ। तपाईँले देख्नु नभए सायद नदेख्नु भएको कुरो भने चाहिँ नि तपाईँले गर्भवती केकीलाई चाहिँ देख्नु भएको छैन। अब गर्भवती केकी तपाईँले परानमा देख्नुहुन्छ।
सो ट्रेलर हेरेर सबै कुरा जज नगर्न अहिले नै आग्रह गरेँ, किनभने मूल कथा चाहिँ ट्रेलरमा केही पनि आएको छैन रहेछ कि। अनि ठिकै छ, कार्तिक 14 गतेबाट चलचित्र रिलिज हुँदैछ नेपालको सबै सिनेमाघरहरूमा। अनि तपाईँहरू सबैजनालाई अहिले चाडबाडको मौका छ होइन, त्यही पनि अब घर जाने दौरानमा हुनुहुन्छ, सबैजना टाइममा फर्किनु होला अनि हामीलाई त्यति बेला पनि एकदमै साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। बेलामा जस्तो अब आज पनि के भयो भन्दा बिहान निस्किनु पर्ने थियो। अब हिन्दूहरूको के हुन्छ भन्दा मैले हाम्रो फ्यामिलीमा चाहिँ के हुन्छ भन्दा औँसी पूर्णिमा सङ्क्रान्तिमा चाहिँ छोरीहरूलाई टिका लगाइदिनुहुन्छ नि त बिहानै, अनि खाना खानुहुन्छ। अनि बाबु भर्खर उठ्नु भएको थियो अनि टिका लाउनु पर्ने, अनि म ट्याक्सी चाहिँ म निस्किसकेको थिएँ कि होइन। अनि त्यस्तो त्यस्तो कुराहरू चाहिँ फ्यामिलीले चाहिने बेलामा चाहिँ भइदियो हुन्थ्यो भन्नुहुन्छ, तर कति समय मिलाउँछु भन्दा भन्दै पनि मिलिरहेको हुँदैन। अब अहिलेको टाइममा चाहिँ हुन्छ, काम गर्ने टाइम छ, अहिले काम नगरी कहिले गर्ने, काम गर, तर आफ्नो हेल्थको चाहिँ के अरे ख्याल गर ल भन्नुहुन्छ। त्यही नै हो, अहिले त बानी परिसक्यो फ्यामिलीलाई पनि भनौँ न।
बोलेँ भनेदेखि फेरि त्यो कामले बोलेको कुराहरू चाहिँ फितलो होला, त्यसकारण कामले नै बोल्नेछ। मेरो एउटा सपना थियो, मलाई एउटा कथा भन्न मन थियो, हामी सबैको परिवारको एउटा सम्बन्धको कथा एकदमै डिटेलमा भन्न मन थियो र त्यो सपनालाई मूर्त रूप दिनको लागि चाहिँ हाम्रा आदरणीय निर्माताज्यूहरू, उहाँहरूलाई मनदेखि नै धन्यवाद भन्न चाहन्छु। मेरो सपनालाई उहाँहरूले।
आजको ट्रेलर हेरिसकेपछि नि एउटा गजबको कुरा, एउटा इतिहास मेरो लागि है, अब अरूहरूको लागि के हो भाइ भन्नु। एकजना कलाकार हुनुहुन्छ जो कलाकारको डायलग संवादबाट यो ट्रेलर सकिन्छ। उहाँ कहाँ हुनुहुन्छ? श्री अनिसजी हुनुहुन्छ तपाईँ कतै? ल आफ्नै यथास्थानबाट उठेर हात हल्लाइदिनुहोस् त। यहीँ आउनुहोस् न। ल हामी त कलाकार, उहाँ गीतकार पनि हुनुहुन्छ। उहाँ व्यक्ति एक प्रतिभा अनेक है। उहाँले चाहिँ डायलग बोलेपछि यो ट्रेलर सक्यो क्या। अब ट्रेलर भने चाहिँ अक्सर कस्तो हुन्छ भन्नु होला भने, अब जस्तो के होला के होला भने सबैको सबै कुरा देखा हुँदैन नि, हरेक चरित्रको केही भाग प्रदर्शन भएको हुन्छ। मैले ट्रेलरमा अक्सर फिल गर्ने कुरा त्यो, तर आज एउटा चाहिँ यत्रो लामो करियरमा गजबको कुरा फिल गरेँ क्या। एउटा कलाकारको चाहिँ 100% एकैचोटि देखाएर सकिया। त्यो के भने हाम्रो अनिसजीको हो, अनिसजीको सिनेमाभरि त्यति नै हो है, सिनेमा हेर्दा पनि त्यही हो, जो आज ट्रेलरमा हेरेर पनि सकिसक्यो।
उहाँले त्यस्तो अद्भुतको मैले देखाएको थिइनँ अहिलेसम्म। त्यस कारणले त्यसको लागि हामी सबैले पछि फेरि बेला मौका जुट्ला नजुट्ला हामी सबै मिलेर एकचोटि गडगडाहटका साथ उहाँलाई ताली बजाइदिनु।
सक्सेस कति छ, कति टिकट बिकाएछ, त्यसमा कर पनि सरकारले लिन्छ र हामी कर्पोरेट सेक्टरबाट आइसकेपछि एउटा पारदर्शिता इस्टाब्लिस गर्न खोजेका छौँ र बक्स अफिसको रिपोर्ट करसँग पनि जोडिएको हुनाले मेरो लागि यो पनि जरुरी छ कि यो पारदर्शी रूपमा यसलाई चाहिँ प्रेजेन्ट गरोस्। धन्यवाद।
नफर्किनुभएका विभिन्न स्टुडेन्ट्सहरू, त्यहाँ काम गरिरहनुभएका नेपालीहरूसँग भेटघाट भयो अनि गफगाफ पनि भइ नै हाल्छ, त्यो एउटा मौका पनि हो हाम्रो लागि। अनि उहाँहरूले भन्ने एउटा कुराले चाहिँ जहिले पनि एकदम मनमा परिरहन्छ, जस्तो चाहिँ नेपालको याद आउँछ, कति भयो नगएको, कसको याद आउँछ, कुन बेलामा चाहिँ याद आउँछ भन्दाखेरि विशेष गरी दसैँमा, तिहारमा, चाडपर्वको बेलामा चाहिँ एकदमै नेपाल याद आउँछ, आफ्नो परिवार याद आउँछ भनेर भन्नुहुन्छ। यो मैले भन्नुको पछाडि चाहिँ चाडपर्व हाम्रो यस्तो विशेष बनेको छ, परिवारलाई नजिक लिएर आउँछ, एउटा सामिप्यताको कुरा, आत्मीयताको कुरा भयो, हामी खुसी साट्छौँ, दुःख साट्छौँ, समय दिन्छौँ, तसर्थ त्यसरी बनेको हुँदो रहेछ होइन चाडपर्वहरू। र त्यस बखत चाहिँ अझै बाहिर रहनुभएकाहरूलाई नेपालको आफन्तको धेरै याद आउँदो रहेछ र यही चाडपर्वकै छेको पारेर एउटा भावनात्मक, पारिवारिक, अघि सरले पनि भनिसक्नु भएको छ, मानवीय संवेदनालाई सूक्ष्म तरिकाले, परिवारको सम्बन्धलाई सूक्ष्म तरिकाले केलाएर एउटा अत्यन्त मिठो चलचित्र बनेको छ परान। स्क्रिप्ट सुन्दादेखि नै र जबदेखि यसका कलाकार छनौटको कुराहरू भयो, निर सर हुनुहुन्छ भन्ने बित्तिकै नै एक जिउँदो इतिहास हुनुहुन्छ। सरसँग पर्दाभित्र अथवा पर्दा बाहिर जहिले पनि त्यो लर्निङ मोमेन्ट हुन्छ। अघि डरको कुरा भनिहाल्नुभयो, डर भन्ने चिज चाहिँ अब मेरो एक्सपिरियन्स कस्तो छ भने with due respect though is very friendly, हामीलाई थाहा छँदैछ कति हँसाउनुहुन्छ, कति ह्युमरस हुनुहुन्छ, अनि हरेक चिजलाई एकदम लाइटली एन्ड भेरी सिरियसली पनि भन्न सक्ने दुइटै खुबी भएको व्यक्तित्व हुनुहुन्छ। तर मेरो तेस्रो चलचित्र मसान, जुन सरको निर्देशनमा मैले काम गर्ने मौका पाएकी थिएँ, त्यति बेला म, निता ढुङ्गानाजी अनि त्यस्तै राजबल्लभ दाई, हामी तिनवटा लिड हुन्थ्यौँ, अनि अरू कास्ट क्रुहरू हुनुहुन्थ्यो। अनि त्यहाँ सास फेरेको आवाज पनि सुनिन्थ्यो के, सास फेरिरहेको पनि सुनिने भनेपछि त्यहाँ पिन ड्रप साइलेन्टमा हामी काम गर्थ्यौँ। एक त सुरुवाती दिन त्यो विथ that's because उहाँको एउटा पर्सनालिटी पनि छ र विथ ड्यु रेस्पेक्ट सरले कलाकारिता क्षेत्रप्रति दिनुभएको त्यो एउटा योगदान, निरन्तरता अनि बन्डल अफ नलेज, एउटा इतिहास बोल्न सक्नुहुन्छ उहाँले केही चिज सोद्धाखेरि, सायद त्यसको रिस्पेक्ट हुनसक्छ र त्यही रिस्पेक्टमै पनि मैले यो चलचित्रको पार्ट हुनलाई मन्जुर भएकी हुँ। यसको कथा आफ्नो ठाउँमा छँदैछ, दीपकजीको डेब्यू फिल्म, हामीले धेरै अगाडि पनि काम गरेको, बाइस्कोप सिनेमाले निर्माण गर्दैछ, सरहरू पनि इन हुनुहुन्छ भन्ने चिजहरू छँदै नै थिए। तर मेरो लागि चाहिँ यो चलचित्र निर शाह सरमा समर्पित चलचित्र हो र म यसको सानो भए पनि अंश, एकदम महत्त्वपूर्ण हुन्छ हरेक पार्ट होइन, अंश हुन पाएकोमा म निकै आफूलाई भाग्यमानी महसुस गर्दछु र हजुरहरूको यहाँहरूको उपस्थितिको लागि पनि हार्दिक धन्यवाद। माहौलको बानी छ, अब सञ्चारकर्म चुज गरिसकेपछि, चलचित्रकर्म चुज गरिसकेपछि एक हिसाबले त्यो प्यासन ड्रिभन इन्डस्ट्री भयो। यसमा हामी कसैको पनि यही समयमा काम गर्ने भन्ने खालको हुँदैन, रात दिन भनिँदैन। चाडपर्व यहाँले भने जस्तै हामीले पनि भनिरहेको छैनौँ, यहाँहरूले पनि भनिरहनु भएको छैन, यसैलाई हाम्रो कर्मलाई धर्म मान्छौँ हामी। तसर्थ मेरो परिवारमा चाहिँ त्यो एकदमै राम्रो हाई अन्डरस्ट्यान्डिङ भएको कारणले गर्दा एकले अर्कालाई त्यस विषयलाई लिएर चाहिँ संवाद गरिरहनु पर्ने खालको अवस्था अथवा समयको अभाव भए जस्तो मैले चाहिँ महसुस गरेको छैन। किनभने जति समय छ त्यो क्वालिटी टाइम चाहिँ स्पेन्ड गर्ने, एकअर्काको अरू कुराहरू त्यही समयमा चाहिँ व्यक्त गर्ने भन्ने हिसाबले हामीले त्यो एउटा फर्मेट बनाएको छौँ घरमा, अनि त्यो अनुसार अगाडि बढ्ने र सबै इन्डिभिजुअली त्यसरी नै आफ्नो फ्यामिलीमा चाहिँ वर्क गर्नुपर्छ होला। Because तपाईँले भने जस्तो एकदमै महत्त्वपूर्ण कुरा हो यो। मेरो बाबा आमा पनि हेर्दै जाँदाखेरि सधैँ देखेको भएर थाहा हुँदैन होला, तर एउटा उमेरमा पुगिसक्नुभयो, उहाँलाई अब छोरी व्यस्त छ भनेर कति चिज भन्न मन लाग्दैन होला होइन, यता हुन्छ उता दौडिरहेको छ, खाना खान टुङ्गो हुँदैन भनेर कति चिज त भन्नु नै हुँदैन। मलाई त घरमा पुगिसकेपछि, अहिले झन् विवाहपछि त घरमा पुगिसकेपछि थाहा हुन्छ कि ए खुट्टा घुँडा दुखिरहेको रहेछ, कति समयदेखि हस्पिटल लानुपर्ने रहेछ, त्यस्तो त्यस्तो चिजहरू चाहिँ अभियसली फिल त हुन्छ।
का साथ काम गरेको छ। त्यो इमान्दारिता निर्माण पक्षको, प्राविधिक पक्षको, कलाकार पक्षको सबैको रहेको छ र मलाई आशा छ त्यो इमान्दारिताको रिजल्ट, परिणाम जुन आइरहेको छ त्यो परिणाम तपाईहरुले मन पराउनु हुनेछ, दर्शकहरूले मन पराउनु हुनेछ। किनकि यो कथा हामीले भनेको कथा होइन, यो कथा नेपालको हरेक घरमा भएको कथा हो, नेपालको हरेक परिवारमा भएको कथा हो।
मलाई त्यति कुनै ज्ञान पनि छैन, यो कसरी मुभी बन्छ भन्ने पनि ज्ञान छैन, तर एउटा मुभी नेपालको मौलिकता अझ बढ्नुपर्छ। नेपालको मुभिजहरूमा कर्पोरेट सेक्टरहरू आयो भने यसमा अझ बढी प्रोफेसनलिजम बढ्छ र प्रोफेसनलिजम बढ्यो भने अझ नेपाली मुभीहरू अझ बढी राम्रो गर्न सक्छन् भन्ने एउटा सोच थियो। नेपाली डायस्पोरा पनि सबै सबै ठाउँमा विश्वमा फैलिएका छन् र नेपाली मुभीहरूको स्तर उन्नति हुँदै जाने हो भने हामीले उनीहरूलाई चाहिँ अझै बढी कनेक्ट गर्न सक्छौँ। अब नेपाली डायस्पोराको कुरा गर्ने हो भने हामी सबैलाई थाहा छ, अस्ति ठुलो आन्दोलन भएको छ र अस्तिको आन्दोलन विभिन्न कारणहरूले त्यसमा को भए तापनि मलाई लाग्छ एउटा कुरा जुन हरेक वर्ष 8 लाख युवाहरू यो जब मार्केटमा आउँछन् र धेरैजसो 80% आफ्नो भविष्य नेपालमा होइन बाहिर नै खोजेका हुन्छन्। भविष्य बाहिर खोज्नु र आफ्नो जीवन स्तर माथि गर्नु एउटा स्वाभाविक हामी सबैहरूको एउटा अधिकार पनि हो र हामी गर्नु।
आफ्ना भावनाहरू अभिव्यक्त गरेको हुन्छ साहित्यको माध्यमबाट, चित्रकलाको माध्यमबाट, अनेक किसिमका कलाहरूका माध्यमबाट। कैयौँ त्यस्ता कलाहरू छन् जसमध्ये एउटा प्रमुख कला सिनेमा पनि हो। र चरित्रको मनोभावनालाई र त्योसँग जोडिएको मानवीय संवेदनशीलतालाई अत्यन्त गम्भीर ढङ्गबाट प्रस्तुत गर्न सक्ने क्षमता चाहिँ सिनेमा नाम गरेको कलासँग हुन्छ। किनभने सिनेमाले मानवीय संवेदनशीलताको भाषा बोल्दछ। चरित्रलाई आकार दिन सक्ने भनेको त्योसँग सम्बन्धित कलालाई आकार दिन सक्नु हो। कलालाई आकार दिन सक्ने क्षमता राख्ने भएकाले नै हामी जस्ता मान्छेहरूलाई तपाईहरूले कलाकार भनेर भन्ने गर्नुभएको हो। किनभने हामी कलाले सिधै भन्न नसक्ने कुराहरूलाई एउटा आकारमा रूपान्तरित गरिदिन्छौँ। ओहो, विनोदजीले लगानी गर्नुभएको सिनेमा, शेखर गोल्छाजीले लगानी गर्नुभएको सिनेमा, यस्ता अनगिन्ती मान्छेहरू छन् जो असाध्यै ठुला ठुला सपना बोकेर चलचित्र उद्योगमा आउनुभएको थियो। त्यत्तिकै धनी, त्यत्तिकै सामर्थ्यवान, तर तिनलाई हामीले स्थायी रूपले आफ्नै चलचित्र क्षेत्रभित्र स्थापित गरेर राख्न सकेनौँ। त्यसमा हाम्रो स्वार्थ दोषी छ। तसर्थ चलचित्र क्षेत्रमा मिलाउनु पर्ने कुरा धेरै छन्।
कति व्यापार गर्यो नि मात्रै तपाईहरुले मापदण्ड बनाइदिनु भएको छ। मेरो चाहिँ एउटा गुनासो छ कि कुन फिल्मले कति व्यापार गर्यो त्यो नै मापदण्ड हो, त्यो सिनेमा चलेको हो कि चलेको होइन भनेर। अघि नै मैले भने 3 करोड मनमध्ये 1 करोड मनलाई छोएको सिनेमा छ भने त्यो चाहिँ हिट हो कि फ्लप हो भन्ने कुरा तपाईहरुले मापदण्ड बनाउन थाल्नु पर्यो। त्यसपछि व्यापार भनेको बक्स अफिस भनेको आफै न्यूनीकरणतिर लाग्छ जस्तो लाग्छ मलाई, होइन? तर त्यो भन्दै गर्दा जे कुरा हो त्यो ट्रान्सपरेन्ट हुनै पर्छ। हामीले तपाईहरुलाई डबल भनेर भन्यौँ भने पनि भोलि गएर हाम्रो ब्यालेन्स सिट तपाईँले हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ, होइन? किनभने त्यो ब्यालेन्स सिट त हामीले सरकारमा बुझाउनै पर्छ, कर कार्यालयमा त्यो ब्यालेन्स सिट दर्ता हुन्छ, त्यहाँबाट पनि प्राप्त गर्न सकिन्छ भन्दाखेरि लुकाउनु पर्ने केही छैन। राम्रो व्यापार भयो भने यति गर्यौँ पनि भन्नुपर्छ र सकिएन, व्यापार भएन भने पनि प्रयास गर्दा गर्दै पनि व्यापार भएन भने भन्न सक्नुपर्छ जस्तो लाग्छ मलाई।